आस्वा आहा उवा बीबी अभियान आफ्नो स्वास्थ्य आफ्नै हातमा मार्फत उचित आहार विहार र विचार। हरेक व्यक्ति आफ्नो स्वास्थ्य राम्रो भएको, कुनै रोग नलागेको र आफ्नो दैनिक कार्य एवं व्यवहार सञ्चालनका लागि शारीरिक स्फूर्ति र शक्तिका साथ तन्दुरुस्त रहेको हेर्न, देख्न र भोग्न चाहन्छ। यो व्यक्तिको नैसर्गिक अधिकार पनि हो। के यो फिटनेस तथा स्वस्थता व्यक्तिले स्वतः प्राप्त गर्छ वा यसका लागि उसले केही गर्नु आवश्यक छ? जवाफ एकदमै सहज र सरल छ। यहाँनिर विचारणीय र मननीय कुरा के छ भने केही गर्ने भन्दा पनि केही नगर्नका लागि आत्मसंयम तथा आत्मानुशासनको आवश्यकता पर्छ। म यो खान्छु भन्दा पनि म यो खान्न भन्न सक्नुपर्छ, म यो गर्छु भन्दा पनि म यो गर्दिन भन्न सक्नुपर्छ र म यो सोच्छु भन्दा पनि म यस्ता कुराहरू सोच्दिन भन्न सक्नुपर्छ। यति मात्र गर्ने हो भने पनि आफ्नो स्वास्थ्य पूर्ण रूपमा आफ्नो नियन्त्रणमा रहन सक्छ, रोग लाग्दैन, अस्पताल र डाक्टरहरूको चक्करमा फस्नु पर्दैन। त्यसैले त भनिन्छ, you are the person what you eat. तपाईँ जे खानुहुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ। व्यक्तिलाई प्राकृतिक रूपमा स्वस्थ रहन उत्प्रेरित गर्दै यस मूल मन्त्रलाई जनबोलीका रूपमा रूपान्तरण गर्ने सार्थक प्रयासमा जुटेको एक संस्था हो प्रकृति प्रेमी समूह निरोगधाम, जुन 2058 सालदेखि सातो बाटोमा कार्यरत छ। सदस्यता वितरणका आधारमा आफ्ना सदस्यहरूलाई लगभग निशुल्क रूपमा विभिन्न सेवा दिँदै आएको यस संस्था भन्छ, व्यक्तिको आहार विहार र विचार उचित हुनुपर्छ। यसो हुन सकेमा आफ्नो स्वास्थ्य आफ्नो कब्जामा हुन्छ, नियन्त्रणमा हुन्छ। कोही डाक्टर र वैद्यको भर नपर्नु पर्ने हुन सक्छ। फेरि आफ्नो स्वास्थ्यलाई ठिक पार्न सक्ने मान्छे यो दुनियाँमा एउटै मात्रै छ, त्यो हो आफू मात्र। अरूले देखभाल गरेर आफ्नो स्वास्थ्य ठिक हुने होइन, चाहे त्यो डाक्टर होस् वा वैद्य। सबभन्दा ठुलो हिलर त प्रकृति नै हो। प्रकृति नेचर नै सबभन्दा ठुलो उपचारक हो भने व्यक्तिको शरीर एक विशाल प्रयोगशाला। यो 20 वर्षको दौरान यस संस्थाले हजारौं मानिसहरूलाई वैचारिक रूपमा रूपान्तरण गर्न सफल छ भने बस्दा उठ्न गाह्रो र उठ्दाको अवस्थामा बस्न गाह्रो हुने सयौं मानिसहरूलाई आज दैनिक 12-12 घण्टा हिँड्दै बहुदिने पदयात्रामा सरिक गर्न सफल भएको छ। तपाईँ पनि यस संस्थालाई हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ र अनुभव गर्न सक्नुहुन्छ। पालो अब तपाईँको। अर्को कुरा, यस संस्थाले उद्घोष गर्छ कि शरीरलाई सुविधा प्रदान गरेर अङ्ग प्रत्यङ्गहरूलाई क्रियाशील नबनाएर व्यक्ति तन्दुरुस्त हुँदैन। यी खुट्टाहरू हिँड्नका लागि बनेका हुन्। हर दिन हिँड्नुपर्छ, खुट्टाहरूलाई हिँडाउनुपर्छ। यो हिँडाइ प्राकृतिक रूपले धनी र सम्पन्न नेपाल सरहदभित्रको कुनै न कुनै स्थानमा हुनुपर्छ। यसो गर्दा खुट्टाले हिँड्ने काम गरिरहँदा आँखाले नेपाल देख्ने काम गर्छ। यो प्राकृतिक वैभव आँखाभरि टम्मभरि भराउ हुन्छ। अनि यति बेला जन्मन्छ देशभक्तिको अतुल भाव। अनि यो मानिस यस देशका खातिर मर्न र मार्न तयार हुन्छ। देशभक्ति भनेकै देशका लागि बाँच्ने भन्दा पनि देशका लागि मर्न तयार हुनु हो। नदेखेसम्म त माया बढ्दै बढ्दैन। र यो नेपालीलाई नेपाल घुमाउने आन्तरिक पर्यटनको विकास र प्रवर्धनको एक स्वतस्फूर्त जागरण अभियान पनि हो। यस कार्यक्रम अन्तर्गत यस संस्थाले काठमाडौँ उपत्यकावासीलाई महिनामा एक दिन हाइकिङ सुविधा उपलब्ध गराउँदै आएको आज 150औं महिना पुगेको छ भने उपत्यका बाहिरका प्रमुख पर्यटकीय गन्तव्यहरूमा ट्रेकिङ गराउने क्रममा यसपालि 20औं ट्र्याक म्याग्दी, बागलुङ र पर्वतमा हालै सम्पन्न भएको छ। आशा छ तपाईँ पनि आफूलाई यस कार्यक्रममा सरिक गराई देश दर्शनको उच्चतम लाभ लिन पछि पर्नुहुने छैन। प्राकृतिक उपचार, प्रशिक्षणात्मक अन्तर्क्रिया, प्रवचन, योग, ध्यान, शिविर, अन्तर्वार्ता, प्रश्नोत्तर, निरोग आनन्दधाम आवासीय शिविरका प्याकेजहरू जस्ता थुप्रै थुप्रै कार्यक्रमहरू यस संस्थासँग छ। अब हेर्नु छ संस्थाको सदस्यता लिई तपाईको आगमन कहिले हुने हो। यी त भए यस संस्थाले सञ्चालन गर्दै आएका कार्यक्रमका केही झलकहरू। अब प्रस्तुत छ यसपालि असोज 27 गतेदेखि कार्तिक 4 गतेसम्म सम्पन्न म्याग्दी, बागलुङ र पर्वतको बहुदिने पदयात्राको भिडियो रिपोर्ट।
टुडी
अंदर भी पूरा ही नाक देता है ना, अंदर भी पूरा ही नाक देता है।
प्रकृति प्रेमी समूह निरोगधाम ललितपुरको बहुदिनी पदयात्रा टोली आज पर्वत जिल्लाको कुस्मा स्थित यान्त्रिक पुलमा आइपुगेको छ। त यान्त्रिक पुलबारे हाम्रा यो व्यवस्थापन अथवा यो कार्यालयमा बस्नुहुने कार्यालयको इन्चार्ज हुनुहुन्छ हाम्रो साथमा, र उहाँसँग मैले सोध्न चाहन्छु कि यान्त्रिक पुल भन्नाले कुन तरिकाबाट सञ्चालन हुन्छ, यसमा प्राइसिङ कस्तो छ, यहाँबाट यसले पर्वत र बागलुङ जिल्लालाई जोड्छ, यसको व्यवस्थापन र यसको प्रविधि आदि बारेमा चाहिँ नि हामीलाई बताइदिनुको लागि म।
सर्वप्रथम त यहाँहरूलाई हार्दिक स्वागत छ र कुस्मा बजार यान्त्रिक पुल यो पुल लगभग 7 वर्ष अगाडि 2070 सालबाट सञ्चालनमा आएको। यो बागलुङ र पर्वत जिल्लालाई जोडेको छ। यो पुलले बागलुङको बलेवा एरिया जुन कि एकदम कालीगण्डकी विश्वको यहाँहरूलाई सर्भिस दिन्छ। कालीगण्डकी विश्वको सर्वाधिक गहिरो खोज बनाएर बग्ने नदी हो। त्यसमा बलेवा साइडबाट कुस्मातर्फ विभिन्न या स्वास्थ्य उपचार, दैनिक उपभोग्य वस्तुहरू लगायतका सामानहरू गर्नको लागि पर्वत जिल्लाको सदरमुकाम कुस्मा भएको हुनाले त्यो रिमोट एरियाबाट यहाँ आउनको लागि 2-3 घन्टाको यात्रालाई चाहिँ सहज 5 मिनटमा समाप्त गरेर यात्रा सहज बनाउन यो एकदम महत्त्वपूर्ण भूमिका खेलेको छ। यसमा त्यति मात्रै होइन, बलेवा साइडको अब अपाङ्गहरू अनि हिँड्न नसक्ने असहाय ऊहरू अनि स्वास्थ्य उपचार लिन सुत्केरी महिलाहरू, वृद्धहरू त्यस्तोलाई चाहिँ एकदम छोटो समयमा यात्रा गराएर सरल गर्ने हुनाले यसलाई यो एउटा कम्पनी भएर आर्थिक रूपमा जोडिए तापनि यसलाई एउटा सामाजिक रूपमा चाहिँ यहाँ समुदायले चाहिँ एकदम उपयोग गरिरहेका छन्।
छुट छ। वृद्ध वृद्ध अपाङ्गहरूको लागि केही छुटको पनि व्यवस्था छ?
अपाङ्गहरूको लागि 68 रुपियाँ छ र पारीको लागि लोकल बलेवा साइडको लागि लोकल मानेर 85 रुपियाँ छ र जनरली अरूको लागि 113 रुपियाँ वान वेको लागि भाडा दर छ। त्यसलाई रातमा पनि कुनै इमर्जेन्सी पऱ्यो भने त्यसमा पनि सुविधा छ।
ए ठिक छ। यो यान्त्रिक भन्नाले यो रोपवेमा आधारित हो।
यो जिग ब्याग सिस्टमको एउटा रोपवे हो, जिग ब्याग सिस्टम।
रोपवे हो, इलेक्ट्रिसिटीको प्रयोग त हुन्छ।
यो मोटर
यो यहाँबाट पठाउनुहुन्छ, यो बक्स वहाँ जान्छ अनि अर्को उताबाट आउँछ।
एउटा बक्स बलेवा साइड र एउटा कुस्मा साइड छ। यो जिगब्याग सिस्टमबाट यो कुस्माबाट यो कन्ट्रोल हुन्छ, एउटा पारी जान्छ, एउटा
यहाँबाट पारी गएको, त्यहाँबाट यहाँ आएको कति प्राइस कति लिन्छ?
113 रुपियाँ जनरल।
वान वे 100। ए अनि यो सामान ट्रान्सपोर्ट गर्नु पऱ्यो भने
सामान ट्रान्सफर 1 रुपियाँ पर किलो। अल्कोहलिक वस्तुहरू चाहिँ
वर्जित छ
बढी
के बढी लाग्छ?
जनरल उपभोग्य सामानहरू 1।
हस् सरलाई धेरै धेरै धन्यवाद। अर्निङ्स ब्यालेन्स मिलाउनु ब्यालेन्स हो।
ब्यालेन्स मिलाउनु पर्छ कि राम्रो किन ध्यान दिनुपर्छ कतिपय कुरामा। अब त्यो फोटो त्यहाँबाट खिच्नु, उठ्नु हुँदैन।
प्रकृति प्रेमी समूहको बहुदिने पदयात्रा कार्यक्रमको सातौँ दिन आज हामी कुस्मा जिल्ला अन्तर्गतको पर्वतको बडगाउँ र बागलुङको कैयालाई जोड्ने एक नेपालकै सबभन्दा अग्लो पुलको सामुन्ने उभिराखेका छौँ र हामीले यहाँ यही गाउँका बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूसँग मैले केही बारेमा प्रश्न गर्छु र उहाँहरूसँग जिज्ञासा राख्छु कि बहिनीको के नाम हो?
मेरो नाम
घर कहाँ पर्छ?
मेरो घर बानेपा,
बानेपा भन्नाले यो पर्वत बागलुङ,
बागलुङ नगरपालिका। हजुर, बागलुङ नगरपालिका।
बागलुङ नगरपालिका। अब यो पुल कति भयो सञ्चालनमा आएको?
यो त 2071 सालदेखि नै सञ्चालनमा आएको।
71।
हजुर। र यसबाट अहिले चाहिँ धेरै यो दक्षिण बागलुङको धेरै जसो जनताहरूलाई चाहिँ लाभान्वित हुनुभएको छ।
ए, यो पुल सञ्चालनमा आउनुभन्दा पहिलाको स्थिति के थियो? कसरी यहाँ यो पर्वत आउनु पर्यो?
पहिला चाहिँ हामी यसबाट पारीबाट तल झरेर नदी किनारमा झरेर तल चाहिँ झोलुङ्गे पुल नै थियो, त्यो पुल तरेर फेरि माथि उकालो चढेर अनि बल्ल पर्वत आइपुगिन्थ्यो।
यता हेरेर।
ए
योदेखि यो दक्षिण जुन हाम्रो 10वटा छुट्टै गाविस छ, जैमिनी नगरपालिका भन्छ बानेपाभन्दा उतापट्टिबाट, त्यसमा चाहिँ त्यसरी गर्दाखेरि हामी त्यताको पनि सबै यही नदी किनारा हुँदै माथि आइन्थ्यो। अनि बजार गर्नको लागि, ठुलो बजार गर्नको लागि पनि हामीलाई बागलुङभन्दा पर्वत नजिक पर्थ्यो र त्यही बाटो हुँदै हामी पर्वत आउँथ्यौँ।
बहिनीको के नाम?
मेरो सम्झना शर्मा।
ए, अब यहाँ पुल सञ्चालनमा आउनुभन्दा पहिला र पछिको जीवनमा के फरक देख्छ?
पहिला धेरै गाह्रो हुन्थ्यो, पैदल हिँडेर आउनु पर्थ्यो। अहिले चाहिँ यो पुल निर्माण भए पछाडि धेरै सुविधा भयो। केटाकेटीहरू पढ्न स्कुल कलेजहरू आउनलाई धेरै सुगम भयो।
बजार गर्नको लागि पनि बागलुङको पारी गाउँबाट यहाँ कुस्मा नै आउनुहुन्थ्यो पुल नहुनु हुनुभन्दा पहिला पनि?
हजुर, तर बढी हिँड्नु पर्थ्यो, बिहानै हिँड्नु पर्थ्यो। बजार गर्नलाई त बजार नै आउनु पर्थ्यो है।
बिहानै।
अहिले चाहिँ अब व्यापार व्यवसाय गर्नको लागि पनि राम्रो छ। बजारको यो पुलले गर्दा धेरै सुविधा भयो।
बहिनीको के नाम हो? सम्झना रेग्मी। पारी बागलुङै घर हो? बागलुङ बल्यो। यो पुलमा विद्यार्थीहरू उताका त विद्यार्थीहरू उतै पढ्छन् होला, यताको यतै बस्छन् होला होइन?
छन्, यताबाट जाने विद्यार्थीहरू पनि छन्। अब विद्यालय राम्रो सरकारी विद्यालयहरू, स्वच्छ हावापानीका गाउँको विद्यालयमा पढ्नको लागि पनि
गइरहेको। तपाईँहरू यहाँ विशेष गरी यो कुस्मातिर के का लागि आउनुहुन्छ? सामान त वहीँ पनि पुग्छ होला, मार्केटिङ गर्ने, बजार गर्ने, के का लागि, के सामान किन्ने?
त्यसको लागि भन्दा नि मन्दिरहरू हेर्नको लागि पनि आउने गरिन्छ। सामान त अब नपुग्नु
उहाँभन्दा यहाँ सस्तो पाइने भयो नि त, पारीभन्दा वारी चाहिँ ठुलो बजार भयो, सस्तो पाइने भयो, त्यो भएर चाहिँ धेरै सपिङ गर्नको लागि पनि आइने भयो।
उहाँभन्दा यहाँ सस्तो। ए, बागलुङको यो गाउँबाट बागलुङ सदरमुकाम पुग्न हिँडेर गयो भने कति लाग्छ?
हिँडेर गयो भने त्यो लगभग 1 घन्टा लाग्छ।
बलेवामा एयरपोर्ट यहीँ छ होइन त?
एयरपोर्ट अहिले हजुर त्यो सुरु छैन।
ए, अहिले सुरु भएको छैन, अहिले बिचमा। बहिनीहरूलाई यो अघिल्लो
गुगल जाँचमा खोज न, गुगल जाँचमा खोजेर हुन्छ।
हामी चाहिँ कस्तो कस्तो खानुहुन्छ भनेर देखाउनु पर्यो। खानु दामी खाएको बाँकी छ। मिठो छ होइन?
खालि भइसकेपछि आएर।
पेज सेयर गर्नु पर्यो।